कार्यक्रम बिन्दबासिनी मन्दिर परिसर लिफ्ट उद्घाटन, स्थान बिन्दबासिनी मन्दिर पोखरा, मिति 2075 फागुन 23 गते बिहिबार। दर्शकवृन्द नमस्कार। मन्दिर प्राङ्गणमा समुद्घाटन कार्यक्रम चलिरहेको थियो। कार्यक्रममा देशका राष्ट्रपति विद्यादेवी भण्डारी, गण्डकी प्रदेशका प्रमुख बाबुराम कुँवर, पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसी मञ्चमा आसीन थिए भने प्रदेशका सभामुख, उपसभामुख, मन्त्रीहरू, सांसदहरू, उपमेयर लगायतका व्यक्तिहरू दर्शक दीर्घमा थिए। पोखराको महत्त्वपूर्ण धार्मिक केन्द्र बिन्दबासिनी मन्दिरमा दैनिक हजारौं भक्तजनहरूको घैँचो लाग्दछ। तर बिहिबार सर्वसाधारणका लागि मन्दिर दर्शनका लागि मनाही थियो। कारण कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी आउँदै थिइन्। बिहानैदेखि पूजापाठका लागि बन्द गरिए पनि देश विदेशबाट आएका भक्तजनहरू फर्किन बाध्य भए। टाढा टाढाबाट मन्दिर पूजा गर्न आएका भक्तजनहरू मन्दिर प्रवेश गर्न नपाएपछि दुखी हुँदै आक्रोश पोख्दै फर्किए। राष्ट्रपति भण्डारी आउने भएपछि पोखराको सुरक्षा बिहानबाट निकै कडा बनाइएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी सवार सडकहरूमा बिहानैदेखि सवारी साधन चल्न दिएको थिएन। यसले गर्दा पोखराको ट्राफिक व्यवस्थापन अस्तव्यस्त देखियो। मन्दिरका लागि निर्माण भएको लिफ्ट उद्घाटन गर्न देशका राष्ट्रपति भण्डारी निर्धारित समयभन्दा आधा घण्टा ढिलो आइपुगे। लिफ्ट उद्घाटन गरेपछि राष्ट्रपति भण्डारी मन्दिर पुगिन् र त्यहाँ रहेका मन्दिरहरूमा पूजाआजामा व्यस्त भइन्। घन्टौँदेखि राष्ट्रपति पर्खाइमा कार्यक्रम स्थलमा उपस्थित व्यक्तिहरू भने लामो समय पर्खिनु परेकोमा अत्यास महसुस गरिरहेका थिए। पूजापाठ सकिएपछि राष्ट्रपति भण्डारी मञ्चतर्फ लागिन्। मञ्चतर्फ लाग्दा उपस्थित व्यक्तिहरू राष्ट्रपति भण्डारीको सम्मानका लागि आसीनबाट उठे। कार्यक्रम सुरु गरे बिन्दबासिनी मन्दिर व्यवस्थापन समितिका सचिव तीर्थ श्रेष्ठले। उपस्थित सबैमा धन्यवाद दिए कार्यक्रमका संयोजकले। मेयर साहबले भाषण ठोके। मेयरपछि बोल्ने पालो गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको पालो आयो। उनी बोल्न पोडियमतिर गए। सम्बोधनबाट मन्तव्य उनी सुरु गर्न थाले। कार्यक्रमको अध्यक्ष, प्रमुख अतिथि, सम्माननीय राष्ट्रपति, प्रदेश प्रमुख भन्दै सम्बोधन गर्दै जाँदा उनले महामहिम भनेर सम्बोधन गरे। उनको त्यो सम्बोधन थियो गणतन्त्र कोरियाका महामहिम राष्ट्रपतिज्यूलाई। तर उनले त्यहाँ सम्बोधन गरे जस्तै दक्षिण कोरियाका राष्ट्रपति नै उपस्थित थिएनन्, न कुनै देशका राष्ट्रपति। सम्बोधन मात्रै होइन, उनले पटक पटक महामहिम गणतन्त्र कोरियाका महामहिम राष्ट्रपति भन्दै सम्बोधन गरे। हुन्डाई मोटर कम्पनीका तर्फबाट पाल्नुभएका गणतन्त्र कोरियाका महामहिम राष्ट्रपति यहीँ हुनुहुन्छ भन्दै सम्बोधन गरे। उनले सहयोगका लागि धन्यवाद समेत दिए। यसरी मुख्यमन्त्री पटक पटक झुक्किए। तर त्यहाँ उपस्थित थिए विदेशी हुन्डाई मोटर कम्पनीका प्रतिनिधि। हेर्नुहोस् यो भिडियो कसरी सम्बोधन गरेका थिए मुख्यमन्त्री गुरुङले।
हामीलाई अवसर प्रदान गरिदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति गण्डकी प्रदेश सरकारतर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र यो बिन्दबासिनी धार्मिक क्षेत्र विकास समितिको संयोजनमा गणतन्त्र कोरियाका महामहिम राष्ट्रपतिजी यहीँ हुनुहुन्छ। गणतन्त्र कोरियाका महामहिम राष्ट्रपतिजी यहीँ हुनुहुन्छ। गणतन्त्र कोरियाका महामहिम राष्ट्रपतिजी यहीँ हुनुहुन्छ। उहाँहरूको र लक्ष्मी ग्रुपको संयुक्त पहलमा संयुक्त लगानीमा निर्माण भएको आजको जुन यो विद्युतीय भराङ छ, यो निर्माण गर्नुहुने दुवै कम्पनीका, दुवै हुन्डाई मोटर कम्पनीका तर्फबाट यहाँ पर्नुभएका गणतन्त्र कोरियाका महामहिम राष्ट्रपतिज्यूलाई म धेरै धेरै गण्डकी प्रदेशमा स्वागत गर्न चाहन्छु।
हामीले यो भिडियो बनाइराख्दा गण्डकी प्रदेशका मुख्यमन्त्रीको मान मर्दनप्रति एकदमै सचेत छौँ। हाम्रो लागि मुख्यमन्त्री पद सम्माननीय छ। मुख्यमन्त्रीले गरेका राम्रो कामको हामी प्रशंसा गर्न चुक्ने छैनौँ र गल्ती या लापरवाहीप्रति हाम्रो खबरदारी सधैँ रहिरहनेछ। विदेशी प्रतिनिधि र देशका राष्ट्रपति सहभागी कार्यक्रममा मुख्यमन्त्री जस्तो पदमा आसीन व्यक्तिले यस्तो गल्ती पटक पटक दोहोर्याउनु आम नेपालीका लागि दुःखद हो। मुख्यमन्त्रीले देशकै प्रतिनिधित्व गर्छ। मुख्यमन्त्री जस्तो व्यक्तिले सार्वजनिक सम्बोधन गर्दा कार्यक्रमबारे पहिल्यै जानकारी लिने, कार्यक्रममा को को सहभागी छन् भन्नेबारे ख्याल नै नगर्नु गल्ती भन्नु या लापरवाही। आगामी दिनमा यसबारे मुख्यमन्त्रीज्यूले ध्यान दिनुहुनेछ भन्ने हाम्रो विश्वास छ। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, मन परे लाइक सेयर पनि गरिदिनु होला र अन्य यी र यस्तै भिडियोहरू हेर्नका लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। तसर्थ सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।